साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। हामी चाहिँ अहिले फेरि उही त हो नि, पेटको सवाल छ, खानै पर्यो, काम छैन भनेर नखाइकन बस्न नि मिलेन। हामीले योभन्दा अघिल्लोचोटि चाहिँ चट्ट लाएर 6 जना मिलेर खानपिन खाएका थियौँ र अब आज चाहिँ हाम्रो गाडी लोड हुनलाई जाँदैछ। सो बिहानै खानाको तयारी हुँदैछ, म जुटिरहेको छु। किरण भाइ अलिकति सामान लिनुलाई गएको छन् बाहिर, प्याज टमाटरहरू। मैले चाहिँ यहाँनिर मसला कुटी दाल बसालिसकेको छु। यसपटकको बसाइ चाहिँ साह्रै रमाइलो भयो, पुरै एक हप्ताको बसाइ भयो भनौँ। अब आज पनि बेलुकै निस्किन्छ हामी लोड भएर यहाँबाट पोखराको लागि। अब तिज लाग्यो के भयो, यस्तै चाडपर्व कि यस्तै यस्तै बन्दले गर्दाखेरि चाहिँ टाइममा लोड भएन हाम्रो गाडी। लु मसला रेडी भयो, अब दाल पाक्छ अनि त्यस पछाडि फेरि उही त हो नि फेरि आज चाहिँ चटनी मासुको। ए टक्क यहाँनिर दुईवटा गाडी छ, यहाँ हाम्रो गाडी छ, यहाँनिर एउटा यो गाडी छ, दुईवटा गाडी चट्ट बिचमा राखेर त्यहाँ पनि गाडीमा खाना पकाइरहेछन्, यता पनि पकाइरहेछन्। राति त सबजना बाहिर बसेर खाना पकाइरहेको थिए, रमाइलो दृश्य थियो। धेरैजना प्रायः जसो सबैजनाले पकाएर नै खान्छ अहिले चाहिँ। पकाएर खानुको मजै बेग्लै छ क्या, कुरै छोड्नुहोस् न। हो लाग भाइ सिटी, लास्ट सिटी अब। लो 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 खै मासु त ल्याइहालिछस् त भाइ, के ल्यायो फेरि? कुखुरा ल्याउनु भने होइन र?
बङ्गुर ल्याएको।
है
हजुर। ए
ल ल ल ल दाल चाहिँ उम्लिँदैछ है साथीहरू। अब यहाँनिर यस्तो बनिसकेको छ, दाल पाकोस् त्यस पछाडि हामी साथीहरू यहाँनिर चाहिँ मैले दाल निकालिसकेँ। ओहो लो है फोन आइसक्यो। दाल निस्किसके पछाडि चाहिँ टमाटर त आज पहेँलै छ त, प्याज पनि किरण भाइले काटिसके। अब चाहिँ हाम्रो एकैछिनमा भात सिटी लागोस् अनि मासुलाई पनि हल्का पखालौँ है साथीहरू। अब भात सिटी लाउँदैछ। ए हिजो जो टाइममा आएर भेट्यो नि, नत्र त नभेट्ने
ए म एकदम टाइममा आउँछु जहिले नि, म जहाँ पनि टाइममा आइरहेको हुन्छु।
होइन। तर ठिक्क भयो, खाना नि बढी बनाएको रहेछ हिजो नि। मासु यार बसाइहाल्यो नि आज नि है।
बोसो हाल्यो।
भ्लग बनाउन लागेन चस्मा।
लु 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 चस्मा यस्तो पोज हानौँ न पोज। ल है, हाम्रो एकदम जल्दो पल्दो ठेकदारजी उहाँ नै हो अहिलेको। अब गाडी किन्न मात्रै बाँकी छ एउटा कार होइन त। कामहरू राम्रो चलिरहेछ। कहाँ कहाँ छ अरे अहिले साइड?
अहिले छ धेरै ठाउँमा छ, अहिले अब देशको 5-6 वटा ठाउँमा छ।
5-4 ठाउँमा काम चलिरहेछ
भ्याएको छैन मैले, अहिले भ्याएको छैन। अब हाम्रो जुङ्गे सरलाई पनि एक दुई ठाउँमा चाहिँ राखिदिनु पर्ला ठेक्कामा, प्रोजेक्टमा हालिदिनु पर्ला।
प्रोजेक्टमा है। धन्यवाद, नबिर्सिनु होला।
अब म हालिदिनु पर्ला। अहिलेको लागि चाहिँ हामी अब यस्तै त हो।
सिटी लाउँदैन त यार। अब ठेकदारले के भन्न खोज्दै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
ल आफ्नो धारणा व्यक्त गर्नु त।
म के भन्नु अब, खोइ अब यस्तै छ। हामी अब यहाँ खाना बनाएर खाना लाग्यौँ होइन। अब हामी साथीभाइ सब भेटेको बेलामा अब यस्तै हो, अब रमाइलो। अब आज गाडी लाइन यस्तै हो आज यहाँ सब।
गाइडलाइनको विषयमा पनि केही भनिदिनु न दुई चारवटा। तपाईँ त यहाँको हाम्रो जल्दो बल्दो झिल्के ड्राइभर तपाईँ नै हो, के छ माहौल, कसो छ?
अब यहाँ सबै राम्रो छ। अब यस्तै त हो जिन्दगी, अब के गर्नु। यी हाम्रो भट्टराई सरको फोन आयो अब ए होइन, अब यस्तै छ। अब एकचोटि म फोन गर्न चाहन्छु है।
बन्द गरिदियो।
हेलो, ल राम्रो।
ओ my God,
oh my God, मासु पाक्यो, मासु हालिदिएको।
यो गाइडलाइनमा यो धेरैजनाले मासु कति खान्छ भनेर कमेन्ट आइरहेको हुन्छ, तपाईँले जवाफ दिनु त किन मासु खाइन्छ भनेर।
मासु खायो भने हामीलाई रातभरि गाडी चलाउन सकिन्छ, अलिकति पावर आउँछ होइन। त्यही भएर नै हामी मासु अब खानै पर्छ, तर सधैँ खानुहुन्न है, फेरि रोग लाग्छ।
हिजो बेलुका त खाएन नि त अनि।
हिजो बेलुका खाएन, जम्मा 2 किलो मात्र खायो, हिजो बेलुका खाएन, जम्मा 2 किलो मात्र। त्यो 2 किलो के खाएको?
त्यही पनि अझै भए।
अझै पुगेन, त्यही पनि होइन, धेरै खाएन। 2 किलोले हामीलाई छुँदै छुँदैन नि, पुग्दै पुगेन नि हामीलाई।
पुग्दै पुगेन यो हो नि कुरो भने होइन त।
कुरो भने यस्तो हो, मजाले पकाउने हो, साथीभाइ मिल्ने हो, खाने हो।
अनि तपाईँको परिचय दिनुहोस् यार, तपाईँ युट्युबमा भाइरल होला जस्तो लाग्यो मलाई।
अँ परिचय भन्नु त।
मान्छेले यसो को मान्छे रहेछ यो बोल्ने भन्ला नि फेरि।
अब मेरो परिचय दिँदाखेरि मैले चस्मा लाउनै पर्छ हेर्नु
चस्मा चाहिहाल्यो, चस्मा चाहिहाल्यो।
चस्मा चाहिहाल्यो।
होइन, चस्मा नभइकन हुँदैन। ल अब म त
यसरी हात भाँचेर क्या अझै।
भाइरल ठेकदार।
अँ।
भाइरल त अब हुनै पऱ्यो म त होइन। अब भाइरल भएन भने त हुँदैन। अब मेरो अब परिचय दिँदाखेरि अब म मेरो घर चाहिँ हेटौँडा हो होइन। अब म चाहिँ अब मेरो नाम त सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन, देशभरि चिन्छन् मलाई।
ठेकदार साहब।
त्यो भाइले नै हँसाउँछ यहाँ।
होइन भन्नु न, मैले चिने छुइनँ नाम।
ए तिमीले चिनिसकेको छौ।
कहाँ देशभरि त।
अब हामी यस्तै हो, मजाले हावा चलिरहेको छ, मजाले पकाइरहेको छौँ। अब अहिले एकछिनमा कोही पोखरा, कोही नारायणघाट, कोही विराटनगर, कोही काठमाडौँ, सबैजना हामी अब आफ्नो
आज चाहिँ सबैजना निस्किन्छ हामी।
अब
गन्तव्यतिर जान लाग्छौँ। अब फेरि पछि भेट हुन्छौँ हामी 4-5 दिनपछि एकै ठाउँमा। अब यस्तै हो, फोन कन्ट्याक्ट भइरहन्छ हाम्रो, हामी साथीभाइ यस्तै हो होइन। यो म रमाइलो नै हो, जिन्दगी नै रमाइलो हो नि, रमाइलो गर्नु जिन्दगी होइन।
हिजो मासु कति भएन जे होस्, मासु पुगेन हिजो, भएन खाएन।
खाएन जब 2 किलो हो, त्यो जाऊ 2 किलो मासु हो भने कमसेकम 5 किलो त हान्नै पर्छ एकजनाले, त्यो त 2 किलो त खानै भएन नि।
एकजनाले 5 किलो अरे।
अब टमाटर हाम्रो यी दाल फ्राई हाम्रो सरले पकाइसक्नु भयो, मसला यस्तै त हो, यी पानी।
यस्तो यो यस्तो किरण भाइहरू जस्तो नयाँ नयाँ गाडी सिक्न आउने भाइहरूलाई पनि केही सल्लाह दिनु न यार।
पानी।
तपाईँ जस्तो मान्छेले
सिक्न आऊ तर चाँडै, तिमी त सिक्न आऊ। तिमीले त अब 1 महिनामा ड्राइभर भइसकेको छौ, तिमी त एकदम राम्रो मान्छे। अब तिमी अब 1 वर्षमा तिमीले गाडी लिएर हिँड्छौ, गण्डकीमै हाल्छौ तिम्रो गाडी होइन। अब यस्तै
खण्डकी।
गण्डकीको रामजीले पनि हेर्दैछ भिडियो, केही भनिदिनु न यहीँबाट,
भन्नु त।
रामजीलाई अब के भन्नुहोस्, ठिकै छ।
ब्रोइलर मात्र होइन, सुँगुर नि पाल्छ भन्नु न।
भनिदिनु न केही यार।
ल रामजी हामीलाई बोलाउनुहोस्,
अलि छिटछिट लोड आउनु
छिटो छिटो बोलाउनुहोस्, तपाईँलाई पेडा खुवाउँला,
बाजेको पेडा।
बाजेको पेडा
कहाँबाट ल्याइदिने हो?
कहाँ लगेर?
बर्मजियाबाट।
कोसी पारी लगेर। नाम के अरे भन्नु नि त नाम।
ल है
मेरो नाम कुमार गौतम।
मैले थाहा छैन क्या। कुमार गौतम।
भर्जिनै रहेछ नि, नामै भरिदिन्छ।
भर्जिन राजकुमार त भइसकेको छैन।
ल है साथीहरू, मासु फ्राई हुँदैछ, हामी खाना खाएर लोड गर्नलाई निस्किँदैछौँ।
ओ झिँगे सर मासु पाक्या हो र?
हेरौँ न हेरौँ, यहाँ पाक्दै कस्तो लाग्यो मासु।
आहा क्या राम्रो छ यार, आमा धेरै राम्रो। तपाईँले के पहिले यस्तो काम सिक्नु भएको थियो?
पहिला मैले उहाँ अहमदाबादमा चाहिँ नि कुक गरेको नि त 2 वर्ष, त्यही भएर।
ए त्यही भएर पाएँ पाएँ, गुजराती जस्तो लाग्यो खाना त।
अनि हिजो टेस्ट पाउनु भएन, कस्तो लाग्यो?
अहमदाबादको भनेर गुजरातको भनेर हुन्छ त।
हाम्रो हेटौडाको ह्यान्डसम
ह्यान्डसम गुरुजी
ब्रो, ह्यान्डसम गुरुजी। ल अनि हाम्रो यहाँ मिस्त्री भाइ पनि हुनुहुन्छ। अनि के छ खबर? अनि अहिले कमाइ कतिको छ यो पार्किङतिर?
ठिकै छ दाइ। छ अब हेर्दा ठिक ठिकै भन्नुपर्छ, नराम्रो पनि भन्नु हुँदैन। अब कमायो भने कमाए हुन्छ, 1000 पनि भयो भने ठिकै हो, 2000 पनि भयो भने ठिकै हो।
अझै कमाउँदै जाओ साहुजी, अब एकदम फलोस् फुलोस्, अब तिमी धेरै कमाएर राम्रो होस्, हामीलाई पनि अलिअलि सहयोग गरोस्।
मिस्त्री होइन साउजी पो हो त यो भाइ त।
अब यस्तै हो होइन। अब केही भन्न छ भने भनिहालौँ।
के अब भन्नु छ, भयो केही भन्नु छैन, अरू सब
कस्तो छ काम धन्दा?
काम राम्रो छ हो, आफ्नो काममा एकदम ध्यान लागेको छ नि होइन?
ठिक ठिकै छ दाइ। हो
ल
साथी गरेको छ?
छैन दाइ, अहिले क्या उमेरै पुगेको छैन।
ए अब सादी गर्नुपर्छ, अब उमेर पुग्छ केही वर्षमा, अनि सादी गर्नुपर्छ है।
हुन्छ दाइ।
ल अनि अहिले के काममा हिँडेको?
त्यहाँ एउटा गाडी गिरिस गर्नु छ क्या, त्यही अब दाइले बोलाएको रहेछन्, त्यहीँ गएर अब गिरिस गरिदिउँ भन।
ए ल।
ल है साथीहरू, यहाँनिर चाहिँ अब मासु अन्तिम अन्तिम चरणमा पुगेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र हाम्रो यहाँ कुमारजीको एकदम मिठो मिठो रमाइलो गफ पनि भयो र कतिपय गफ त अब क्यामेरामा आएन, जुन आउँथ्यो भने त डेन्जरै भाइरल हुन्थ्यो, तर पनि ठिक छ। अब हामी खाना खाएर हामी तिनैजना गाडी चाहिँ अब निस्किँदैछौँ लोडको लागि है। लु अब एकलट ढाकिदिउँ।
व्यवसाय कस्तो चलिरहेको छ?
राम्रै छ अहिलेसम्म त। लु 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 साथीहरू खाना पाकिसक्यो, खाना राख्दैछौँ।
साथीभाइलाई यसो राम्रो काम सिकाउनु होला।
हामीलाई विशेष प्राथमिकतामा राख्नुहोस्, हामी त्यही भन्न चाहन्छौँ।
हुन्छ, म सबैलाई राख्छु, मेरो
होइन तपाईँले त्यो ऊ पनि गर्छ?
मनमुटु पनि राख्छु।
ल
लु मिलाएर हाल्नु। अब तिमी कराईमा खान्छ कि कुकरमा?
कराईमै हालिदिनु
कराईमा ल हान हान ल। ल उतै लगेर जाऊ त भाइ, दाल हाल्छु मैले यताबाट।
भइहाल्यो।
ल जाऊ, भात अलिक कम छ भने यताबाट निकाल न, कुनमा बढी छ।
यता आउनु त, यता ल।
त्यही त
ल तानम न तानम, एक एकवटा तिनजनालाई।
यता बस, दाल उयो गरेर सर्भ गरेर।
एकछिन खाना मिलाउनु पर्छ।
होइन भ्याउँछ।
त्यो उ त्यहाँ चटिङ बोर्डमा राखेको हुन्छ नि त्यो।
दालमा केमा खान्छ खान्छ तिमीले?
म कन्टीमै हालिदिन्छु।
ए ल्याउ त यहाँ दाल हालौँ,
कुनमा कराईमा खाने कि कराईमा नखाऊ,
कराईमै हालिदिउँ न,
अलि उठाउनु त गुरु।
ओइल धेरै छ त्यसमा।
ठिकै छ त।
त्यसमा भात बढी हुन्छ त यार यो त।
ए पचाउँछ केटोले,
कसलाई हो अलिकति दिने
मलाई हाल त
तान भाइ त्यसो भए।
ठिक छ त, मलाई त पुग्छ।
लु यता अलि यता गर्नु त त्यसलाई नि।
भात खनाउनु पर्छ क्या।
भयो भयो भयो।
ए अलि दाल त मजाले खानुहोस् न हौ तपाईँ नि यार, के कुरो गरे, मलाई पो हालिदिएको रहेछ लु धेरै त।
खाना एउटा थालमा बढी
होइन होइन, के गर्ला?
यहाँ कन्टीमा हान्ने होला नि।
लु है यस्तो पो भयो त साथीहरू यो आमा। ल है साथीहरू, अब बिहान बिहानै खाना पाकिसक्यो, खाएर अब चाहिँ कुदेर पचाउनु पर्छ दिनभरि गर्मीमा।
घरमै हालिदिउँ
यिनीहरूले दिनकै एउटा काट्ने रहेछ क्या बङ्गुर।
हो नि, सकिन्छ त। हिजो बेलुका हेर्नु न।
ठ्याक्क दिनभरिमा काटी भ्याइदिँदो रहेछ, टुक्रा टुक्रा पालै पालो काट्दै गर्ने क्या।
दिनमा एउटा बिक्री हुँदैछ है,
दिनभरिमा।
होटेलले लान्छ नि त, त्यही भएर होला कि है।
हामीले भन्दा पनि बढी मासु खाँदो रहेछ अरूले। डल्ले खुर्सानी चाहिँ अब माथि भयो भने ल्याउनुपर्छ फेरि,
सोल्नु पऱ्यो
तर बिग्रिने भयो क्या।
अब चिसो मौसममा त बिग्रिँदैन।
साथीहरू अहिले हामी लोड गर्नको लागि जाँदैछौँ। विराटनगरबाट पनि अगाडि आइसकेको छौँ, यो अलिक भित्रपट्टि कटहरी गाउँपालिका हो सायद यो। र यहाँभन्दा नि अलिकति अगाडि नै जानुपर्ने हो हामी लोड गर्नलाई। यता चाहिँ अब सडकको स्थिति साह्रै नै कमजोर छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम खाल्टाखुल्टी, एकदम धुलो उठ्ने बाटो छ यहाँनिर। यहाँ त पानी परेको रहेछ। कटहरी 2 मोरङ जिल्ला।
कटहरी
यहाँ पनि अलिअलि पानी पर्नु पर्ने क्या है।
धुलो ट्याक्क मर्थ्यो।
साथीहरू पनि सबैजना लोडिङमा गइसकेको छ, हामी पनि अब चाहिँ लोड गर्न जाँदैछौँ। हेरौँ अब 2-4 घन्टा कति समय लाग्छ लोड हुनलाई। टक्क लोड भएर अनि हामी फेरि निस्किनेछौँ। त्यो भिडियो आउँदै गर्नेछ। हिजोको भिडियोमा चाहिँ नि रमाइलो भयो, साथीहरू, त्यहाँनिर विराटनगरको त्यतातिर चाहिँ पानी परिरहेको थियो खत्रै। यहाँ आउँदाखेरि त जस्ताको तस्तै सुक्खा छ मौसम, देख्न सक्नुहुन्छ पसिना। यहाँ चाहिँ हामी लोड गर्ने ठाउँमा आइसकेका छौँ। गेट खुल्दैछ, बाहिरको मौसम ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ है। साथीहरू, हामी चाहिँ लोडिङको लागि आइसकेका छौँ। गाडी पनि यहाँनिर यस्तो ठाउँमा हालिसकेको छ भित्र। यहाँनिर अजिबको साइकल चाहिँ मैले देखेँ है, हेर्नुहोस् त तपाईँहरू पनि। यहाँनिर डिस्प्ले पनि छ, यसमा के के देखिन्छ। र यो चाहिँ के हो यार, यो बक्समा के छ? साइकल चाहिँ डेन्जर छ, गियरवाला चाहिँ छैन, गियर प्लस माइनस के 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 रहेछ। यो कस्तो खालको साइकल रहेछ? सस्पेन्सन स्प्रिङ पनि छ, खतरा लाग्यो। यो भित्र चाहिँ के छ यार? इलेक्ट्रिक होला, खतरा छ नि त साइकल। साथीहरू, अब यहाँनिर गाडी लोड हुन सुरु भइरहेको छ। अब टाइममै लोड भएर निस्केको भए बाटोको यात्रालाई पनि हामीले समेट्ने विचार गरिरहेका थियौँ, तर यहाँ लोड भएर निस्किँदा नै भरे राति नै हुने जस्तो छाँटकाट देखियो। त्यसैले गर्दाखेरि अब आजको भ्लगलाई पनि यहीँनिर रोकौँ। फेरि यहाँबाट अगाडिको बाटोमा पनि हामीले दृश्यहरू समेट्दै जानेछौँ होइन, यात्राहरू देखाउनेछौँ। र अब जे होस्, अब के के टपिकमा समेट्नु होइन त, जे होस् तपाईँहरूलाई अब यही गाडी लाइन सम्बन्धी अथवा केही कुराहरू जिज्ञासा भएदेखि कमेन्ट गर्नुहोला र म त्यो कमेन्टहरूलाई चाहिँ अब आउने नेक्स्ट भिडियोमा जस तपाईँहरूले के जिज्ञासा हुनेछ त्यो विषयमा पनि मैले केही कुराहरू राख्नेछु। अब अहिलेलाई चाहिँ विराटनगरको गर्मीले गर्दाखेरि दिमाग चल्न सकेको छैन, म केही विषयमा बोल्न नि सकिनँ, बोलौँ बोलौँ जस्तो चाहिँ लागिरहेको थियो होइन। सो अब भिडियो धेरै लामो भयो भने पनि तपाईँहरूलाई पनि हेर्नलाई अलिकति समय नपुग्ला होइन र। सो त्यही भएर म अहिले चाहिँ छुट्टिन्छु। हामी फेरि छिट्टै यस्तै रमाइलो अर्को भिडियोमा भेट्ने नै छौँ। आजको भिडियो पनि पक्कै पनि तपाईँहरूलाई चाहिँ रमाइलो लाग्यो होला भन्ने चाहिँ मलाई लागेको छ होइन। अब त्यही हो, सबैजनाको चित्त बुझाउन सकिँदैन। कसैले खाना पकाएकै हाल्नुहोस् न दाइ, रमाइलो लाग्छ मासु भात खाएको भन्छ, कसैले अब कति गाडी चलाएको हाल्ने यस्तो हाल्नु भन्छ। अब सबैको चित्त बुझाउन सकिँदैन के अरे। अब यो कुरो चाहिँ मैले चाहिँ बुझेको छु, सो त्यो तपाईँहरूले पनि बुझ्नुहोस्। अब के भन्नु होइन र, अब धेरै कुरो नगरौँ, गर्मी छ, एकछिन यसो पङ्खा सङ्खा चलाएर मस्त सुत्न पऱ्यो। भरे अब राति चाहिँ बरु अब कता कता हुन्छ, कतिखेर निस्किन्छ होइन, अलिकति हिँड्नुपर्ने हुन्छ भन्दै मेरा यी छोटो मिठो दुई शब्दलाई यहीँ टुङ्ग्याउँदै म चाहिँ अहिलेलाई आराम गर्नलाई लागेँ। हजुर, तपाईँहरू पनि अब के के गर्दै हुनुहुन्छ, ड्युटीबाट आउनुभयो कि ड्युटी जाँदै हुनुहुन्छ कि सुत्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, ख्याल गर्नुहोस्। तपाईँहरूको पनि शुभ दिन शुभ रात बनोस् है भन्दै म चाहिँ छुट्टिएँ। सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक, ल है, यो भिडियोमा मैले 5000 लाइक एम राख्छु। यस भिडियोमा 5000 लाइक पुग्यो भने चाहिँ मैले एउटा अब जस तपाईँहरूको कमेन्टको रिप्लाई पनि दिनेछु आउने भिडियोमा, प्लस अब खतरै अलिक राम्रो अझै राम्रो मेहनत गऱ्यो भने बनाउने छु। भिडियोमा 5000 लाइक चाहिँ पुगाइदिनुहोस् र कमेन्ट पनि 500सम्म पुग्छ भने एकदम जोसका साथ काम गर्नेछु भन्दै म चाहिँ लागेँ। सबैजनालाई धन्यवाद। बाई बाई, जय नेपाल। एउटा छुटेछ हौ। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्।